अनि मेसेन्जरमा पनि हजुरहरूलाई जय मसीह, अनि यता पनि जय मसीह। हामी सबैजना आशिषित छौँ। अनि हामी यति बेला प्रभुको वचनमा जान लाग्दैछौँ। अनि आज हामी साँच्चै नै परमेश्वरको छोराछोरीहरू धेरैपल्ट हामी प्रभुसँग छौँ। अनि हामी परमेश्वर हामीसँग हुनुहुन्छ, पवित्र आत्माको मन्दिरहरू चाहिँ हामीहरू हौँ भनिकन आज हामी यो विश्वास गर्छौँ। यो सही हो, हामी परमेश्वरको पवित्र आत्माको मन्दिर हामीहरू हौँ। तर हाम्रो त्योभन्दा नि माथिल्लो स्तरमा हामी हेर्छौँ भनेदेखिलाई चाहिँ हामी मन्दिर मात्र होइन, हामी परमेश्वरको छोराछोरी हौँ। अनि हाम्रो परमेश्वर हाम्रो पिता हुनुहुन्छ। आमेन। अनि आज हाम्रो पिता आज संसारमा जसरी हाम्रो परमेश्वर भन्दा संसारमा हामीलाई जुन बुवा दिनुभएको छ अनि जुन बाउले पनि तपाईँ र मेरो हरेक कुरामा हाम्रो कमजोरी अवस्थामा हाम्रो हरेक ठाउँहरूमा हामीलाई परमेश्वरले आज डोर्याउनुहुन्छ। त्यति मात्र होइन, आज हाम्रो परमेश्वरले बाहेक हाम्रो संसारको पिताले पनि हामीलाई आज उहाँले अंश दिएर राख्ने चलन छ। छोराहरूलाई, छोरीहरू पनि 36 37 कति कटेपछि आज अंश दिएर राख्ने कुराहरू छ। तर आज हामी त्योभन्दा पनि माथि हामीलाई अनन्तसम्म माया गर्नुहुने, हाम्रो हरेक परिस्थितिलाई सामना गर्नु सिकाउनुहुने परमेश्वर पिताको हृदयलाई अनि आज हामी हेर्छौँ। अनि हामी यहाँ हेर्दै गर्दा आज तपाईँ सबैजनाले हामी पढिराखेको वचन लुकाको 15को वचनमा आउनुहोस्। लुका 15को 11देखि हामी 24सम्म यहाँ हेर्छौँ भनेदेखिलाई तपाईँहरूले थाहा पाइसक्नु भएको छ, हराएको छोराको दृष्टान्त भनेर लेखिएको छ। अनि हामीले यहाँ हेर्दै गर्दाखेरि लुका 15को 11देखि हामी हेर्छौँ। अनि बाइबल चाहिँ पढ्नुभयो भने हजुरहरूले अझै बुझ्नुहुन्छ। सबैजनालाई म आग्रह गर्छु, बाइबल यता छ, लिनुहोस्। अनि बाइबललाई तपाईँहरू हेर्ने बानी बसाउनुहोस्। अनि बाइबल हेर्दै गर्दा कसैले बाइबल आफैले पढ्दै गर्दा अर्कै प्रकाश, अर्को कुराहरू प्रभुले बुझाउनु भइराखेको हुन्छ। यति बेला हामी हेर्नेछौँ, उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोरा थिए। एउटा दृष्टान्तमा, एउटा उदाहरणमा मानिलिउँ, हाम्रो पनि दुईटा छोरा छ भनिकन है। र कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गएर त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। अब यहाँ हेर्दै गर्दाखेरि हामीले वचनमा के पायौँ? एउटा व्यक्तिको दुईटा छोरा है। तपाईँले आफैलाई सम्झिनुहोस्, यो वचनमा आफैले एकछिन आफैलाई राख्नुहोस्। जुन वचनमा बाउको चाहिँ दुईटा छोरा छ अनि एउटा छोरा मेरो भाइ या दाइ या त एउटा परमेश्वरले दिनुभएको एउटा नभए म बाउको जिम्मेवारी भनेर सम्झिनुहोस्। यति बेला हामी यो वचनलाई हेर्दै गर्दा यहाँ हामीले हेर्दै गर्दाखेरि जसरी यहाँ वचनमा हेर्दै गर्दा कान्छो चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। यहाँनिर हेर्दै गर्दाखेरि आज परमेश्वरलाई पछ्याउँदा हामी यद्यपि हामी परमेश्वरको छोराछोरी हौँ, हामी पनि कतिपल्ट अवस्थामा यो शरीरमा मात्र नभएर आत्मिक क्षेत्रको कुरालाई म यति बेला जोड्न चाहन्छु। अनि कतिपल्ट हामी परमेश्वरको छोराछोरीहरू प्रभुलाई हामी धेरै कुरा माग्छौँ, झिझ्याउँछौँ, होइन? प्रार्थना दिनुहोस्, अभिषेक दिनुहोस्, वचन दिनुहोस्, थुप्रो कुराहरू माग्छौँ हामी, असल हो। तर त्यो परमेश्वरले जब दिनुहुन्छ हामीलाई, तब कतिपल्ट हामीले पनि है परमेश्वरले दिनुभएको अभिषेक हामीले हेराइबाट पोखिराखेका हुन्छौँ। यहाँ जसरी एउटा छोराले के त उसको धन सम्पत्तिको हिस्सा लिएर गयो, आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। कसले त? जुन चाहिँ पिताले जुन आज सम्पत्ति छोरालाई बाँडिदियो। अनि हामी पनि परमेश्वरको छोराछोरीहरू नयाँ हुँदै गर्दा, दौडिँदै गर्दा नयाँ कुराहरू, प्रभुबाटको नयाँ कुरा, मिठो कुराहरू हामी माग्छौँ।
अनि त्यो कुरालाई कतिपल्ट तपाईँ र मैले चलाउनु जान्दैनौँ, कतिपल्ट त्यो कुरालाई जोगाएर राख्न सक्दैनौँ है। आत्मिक कुराहरू पनि हामीले यहाँ हेर्दै गर्दा बुझ्न सक्छौँ। धेरै दिन नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गएर त्यहाँ भोगविलासमा आफ्नो सम्पत्ति उडायो। तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले आज हामीलाई दिनुभएको स्वर्गबाट पृथ्वीमा पनि हामीलाई चाहिन्छ, तर त्योभन्दा पनि माथिल्लो स्तरको, त्योभन्दा पनि माथिल्लो स्तरको आज अनन्ततासम्म इटर्निटीसँग जोडिएको आज हाम्रो लागि प्रपर्टी होइन, धन सम्पत्ति परमेश्वरले हामीलाई दिनुभएको छ। अनि त्यो कुरालाई धेरैपल्ट हामी पोख्छौँ, उडाइ पठाउँछौँ। कति केमा त यहाँ जसै गरी भोगविलासमा यहाँ आफ्नो त्यहाँनिर भोगविलासमा आफ्नो सम्पत्ति उडाए झैँ तपाईँ र मेरो पनि थुप्रो कुरा उडाउने भागहरू हुन्छ। अनि आज तपाईँ र मैले परमेश्वरले दिनुभएको सम्पत्तिलाई, उहाँले दिनुभएको प्रपर्टीलाई जोगाएर राख्नु अनि ठिक ठाउँमा युटिलाइज गर्नु अनि ठिक ठाउँमा हामीले प्रयोग गर्नु चाहिँ परमेश्वरले हामीलाई आज जिम्मेवारी दिनुहुन्छ है। जसरी एउटा परमेश्वरले आज छोराछोरीलाई अंश दिए जस्तै, छोराहरूलाई दिएर जस्तै यहाँको घटना हेर्दै गर्दा त्यस्तै हाम्रो लागि पनि कतिजनाको लागि आज हामीलाई गरिबीमा परेकोलाई आज सहायता गर्नलाई हामीलाई धन सम्पत्ति दिनुभएको हुन्छ। कतिपल्ट अशान्तिमा भएकोलाई सान्त्वना दिनुको लागि हामीलाई उहाँले आनन्दताको आत्मा दिनुभएको हुन्छ। कतिपय अवस्थामा हाम्रो लागि स्वर्गबाट परमेश्वर पिताले हामीलाई सम्पत्ति दिनुभएको हुन्छ। कतिजनालाई आराधनाको गिफ्टहरू होइन, आराधना गर्नुपर्ने कुरा त्यो कुराहरू गरिराखेको हुँदैन, त्यसरी नै हामीले उडाइ पठाउँछौँ। त्यसले गर्दा प्रिय परमेश्वरको छोरा अनि छोरी, हामीलाई परमेश्वरले दिनुभएको प्रपर्टीलाई हामीले युटिलाइज गर्न सक्नुपर्छ है। आज हामीलाई परमेश्वरले दिनुभएको छ सम्पत्ति, हामी मजाले आराधना गर्छौँ, तर त्यो आराधनालाई तपाईँ र मैले कन्टिन्यू गर्न सकेनौँ, कन्टिन्यू त्यो धारिलो पार्न सकेनौँ, कन्टिन्यू जुन कुरा परमेश्वरले दिनुभएको कुरा हामीले आज प्रभुमा लगाव गरेनौँ भने, मेहनत गरेनौँ भने यही यहाँको छोराले बाउबाट लगेको सम्पत्ति उडाएको जस्तै हो। हालेलुया। त्यसले गर्दा तपाईँ र म आराधनाको बेला मात्र आराधना गर्नु तयार हुने, अनि वचन पनि वचनको बेला मात्र वचन तयारी गर्नु हामी हुँदैन। किनभने परमेश्वरले दिनुभएको त्यो प्रपर्टीलाई, परमेश्वरले दिनुभएको त्यो अपर्च्युनिटीलाई हामी गुमाउनु हुँदैन। जुन कुराहरू परमेश्वरले हाम्रो लागि दिनुहुन्छ त्यो कुरालाई हामीले होसियारी पूर्वक है, एकदमै हामी सेन्सिटिभ भइकन त्यो कुराहरूलाई हामीले आज जोगाउनु पर्छ। आज किन हामी यति धेरैचोटि यो वेदीमा कन्टिन्यू सङ्गति गर्छौँ भन्दै गर्दा यी कुरालाई परमेश्वरले उहाँले दिनुभएको इटर्निटीको प्रपर्टीलाई उहाँले सुरक्षामा राखिकन पृथ्वीमा उहाँले उहाँको महिमाको निम्ति हामीलाई त्यो कुराहरू गर्नको निम्ति, लागि पर्नको निम्ति, हामीलाई उहाँको प्रेजेन्समा रहिरहनको लागि यो स्थानमा उहाँले हामीलाई राखिराख्नु भएको छ। त्यसले गर्दा तपाईँ र मैले आज के गर्दैछौँ होइन? तर आज यो वचन सुन्दै गर्दा हामीले आफैले आफैलाई भेट्न पर्छ है। किनभने जब परमप्रभु परमेश्वर मानिसको जीवनद्वारा, उहाँ वचनद्वारा, इन्करेजमेन्टद्वारा, प्रार्थनाद्वारा, हरेकद्वारा उहाँ बोल्नुहुँदा हाम्रो जीवनमा त्यहाँ छ र नै उहाँ बोल्नुहुन्छ है। यसले गर्दाखेरि तपाईँ र मेरो प्रिय हामी मण्डली परमेश्वरको छोराछोरीहरू, हामी आज परमेश्वरले दिनुभएको इटर्निटीको प्रपर्टीलाई, अनन्तताको सम्पत्तिहरूलाई जोगाएर राख्नु हामीले पर्छ। आज यहाँ जुन छोराले सम्पत्ति उडाए जस्तो हाम्रो कुनै पनि कुरा हामीले उडाउनु हुँदैन। कुनै पनि कुरामा हामी सम्झौताको जीवन जिउनु हुँदैन, ताकि परमेश्वर पिताले दिनुभएको हामीमा पृथ्वीमा आज राज्य विस्तारको निम्ति उहाँले इटर्निटीको लागि दिनुभएको गिफ्टहरू आज धेरैजनालाई हुन्छ। आज कतिलाई प्रार्थनाको, कतिलाई उपवास बस्ने, कतिलाई वचन प्रचार गर्ने, कतिलाई सुसमाचार सुनाउने, कतिलाई आज अन्य भाषाद्वारा प्रार्थना गर्ने है। यी सबै कुराको लागि चाहिँ आज तपाईँ र मलाई परमेश्वरले दिनुभएको बचाएर राख्नुपर्ने कुराहरू। र यहाँ हेर्दै गर्दा यो सजिलो बाबुले दियो छोरालाई सम्पत्ति, अनि छोराले सक्यो, फर्किआयो। औँठ यहाँनिर हेर्दै गर्दा अझै हामी हेर्दा औँठी लायो, फर्क्यो, आमै माया गर्यो भन्ने हामी बुझ्छौँ। तर होइन प्रिय मण्डली, हामी त्यो भित्र गहिराइमा यदि हेर्छौँ भनेदेखिलाई शारीरिक मात्र होइन, तर हामीले यो अनन्तताको कुरालाई हामीले निहार्नु पर्ने हुन्छ। यहाँ हेर्दै गर्दा त्यसले सबै रुपैयाँ पैसा खर्च गरिसकेको थियो। त्यसै बेला त्यस ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा बुङ्गुर चराउन पठायो। बुङ्गुरले खाने चारो त्यसले आफ्नो पेटमा भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। आज तपाईँ अनि म परमेश्वरले आज हामीलाई इटर्निटीको प्रपर्टीले हामीलाई सुसज्जित गर्न, इटर्निटीको प्रपर्टीले आज हामीलाई परमेश्वरले पृथ्वीमा आज पूर्णतामा लानुलाई हामीले उहाँले बोलाउनु भयो अनि हामीलाई दिनुभयो। तर हामी पनि धेरै धेरै त्यस्तै हुन्छौँ। परमेश्वरले हामी सेवकहरूमा हुने यो ग्रेट मिस्टेक हो है। यो कुराहरू हामी आज परमेश्वरको छोराछोरीमा हामी सबैमा हुने यो मिस्टेक हो। किनभने त्यो सम्पत्ति उडाए जस्तै हामीले यहाँ जसरी यहाँनिर हेर्दै गर्दा जुन छोराले अनिकाल परेको बेलामा, अभाव भएको बेलामा आज काम खोजे जस्तै तपाईँ र म साह्रो पर्दा, बिरामी परेर आइया र आथा हुँदा, मर्नु आँट्दा मात्र प्रार्थना गर्ने होइन। आज तपाईँ र म गाह्रो हुँदा, साह्रो पर्दा, परिवारमा अशान्ति हुँदा मात्र सङ्गति जाने होइन। तर हामीले प्रभुलाई दिनुपर्ने समय, प्रभुसँगको सम्बन्धको कुरामा हामी रहि नै राख्नुपर्छ। त्यो सम्पत्ति हो जुन चाहिँ सम्पत्ति परमेश्वरले यहाँनिर हामीले हेर्दै गर्दा आज परमेश्वरको छोरा अनि छोरीलाई इटर्निटीको सम्पत्ति दिनुभएको कुरालाई संरक्षण गर्न आज तपाईँ र मेरो लागि जिम्मेवारी हो। आज हामीले हेर्दै गर्दाखेरि अदनको बगैँचामा आज हव्वा र आदमलाई जुन स्थानमा परमेश्वरले राख्नुभयो, त्यहाँनिर आज अदनको बगैँचामा परमेश्वरको आराधना स्तुति गर्न, त्यहाँनिर सुरक्षाको निम्ति हेरविचार गर्न, गोडमेल गर्न प्रभुले राख्नुभयो भने तपाईँ र म नयाँ करारको विश्वासी, पवित्र आत्माको मन्दिर हामी भने हामी भित्रको इटर्निटीको प्रपर्टीलाई आज संरक्षण गर्ने, आज सुरक्षा गर्ने, आज सेभ गर्ने सेनाहरूको रूपमा छोरा छोरी मात्र नभएर हामी परमेश्वर सेनाहरूका परमप्रभु हुनुहुन्छ अनि हाम्रो बुवा पनि हुनुभएको कारणले गर्दा एउटा बाउले दिएको कुरालाई संरक्षण गर्नको लागि तपाईँ र म प्रभुमा लागिरहनुपर्छ। धेरैपल्ट हाम्रो त्यस्तो चलन हुन्छ, अब चाहिँ मेरो जीवनमा परिवारमा समस्या आयो, अब म चाहिँ प्रभुमा बढ्नुपर्छ भन्ने हुन्छ। अनि फेरि आशिष पाउन थाल्यो भने एउटा छेप्पारोको कथा हामी सानो सानो हुँदा सुनाउँथ्यो। छेप्पारोले भन्छ अरे, आज साह्रै जाडो भयो, भरे बेलुका चाहिँ म धेरै मुढाहरू जोडेर बस्छु भन्छ अरे। फेरि भोलि घाम लागेपछि बिर्सिन्छ अरे। अनि हामी परमेश्वरको छोराछोरीहरू, प्रभुलाई ग्रहण गरेको छोराछोरीहरू हामी त्यस्तै हुन्छौँ। तर आजबाट म हजुरहरूलाई यो वचनबाट इन्करेजमेन्ट गर्न चाहन्छु, प्रिय मण्डली, प्रभुको छोरा छोरीहरू, अनि यो मलाई पनि यो वचन अनुसार त्यसले गर्दा तपाईँ र मलाई परमेश्वरले दिनुभएको त्यो इटर्निटीको प्रपर्टी हामी भित्रको कुरालाई जोगाएर राख्न, हामी उहाँमा रहिरहन तपाईँ र मैले आज परमेश्वरमा लागि पर्नुपर्छ।
त्यो सम्पत्ति लगेर हामी उडाउनु हुँदैन। परमेश्वरले दिनुभएको रुँदा रुँदा धुँदा धुँदा गरेर प्रभुले बल्ल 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 पवित्र आत्माको ब्याप्तिस्मा गराउनुहुन्छ। रुँदा रुँदा धुँदा धुँदा रोप्दा रोप्दा है बनिएर प्रभुले थुप्रो कुराहरू हामीलाई उहाँले के गर्नुहुन्छ, हाम्रो जीवनमा भर्नुहुन्छ, जुन चाहिँ अब चाहिँ यसले रखवाली गरोस् हैन यो सम्पत्तिलाई भनिकन। तर यही हराएको छोराले धन सम्पत्ति उडाए जस्तै हामीले उडाइराखेका हुन्छौँ। अनि तपाईँले आफैलाई भन्नुहोस्, मैले कहाँ कहाँ उडाउँदैछु प्रभु भनिकन। कतिले आज कष्टमा सङ्घर्षमा उडाइ पठाए होला, कतिले अविश्वासमा उडाइ पठाए होला। आफ्नो आफ्नो ठाउँको उडाउने ठाउँहरू भागहरू हुन्छ। त्यसले गर्दा तपाईँ अनि मैले यी कुराहरूलाई आज संरक्षण गर्नलाई हामीलाई पिताले बोलाउनु भएको हामी जाति हौँ। त्यसले गर्दा यहाँ सुँगुरको चारो पनि खानलाई उसलाई चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैन थियो। यदि परमेश्वर बिना रहितको जीवन यदि तपाईँ र म जिउँछौँ भने यो व्यक्ति जस्तै हामी हौँ। परमेश्वर रहितको, परमेश्वरको एउटा योजना विरुद्धको जीवन तपाईँ र म संसारमा जिउँछौँ भने हो हामी प्रभुमा छौँ होला, हो हामी संसारमा हिँड्दैछौँ, खाँदैछौँ, लाउँदैछौँ, तर यदि परमेश्वरको जुन चाहिँ प्रपर्टीलाई आज हामी ठिक ठाउँमा परमेश्वरलाई दिने, आराधना गर्ने समय, वचन पढ्ने समय, प्रार्थना गर्ने समय, आराधना गर्ने समय हैन, आज बाइबल अध्ययनको समय, अनि कतिलाई उत्साह दिनुपर्ने समय, हरेक कुरालाई हामी यदि मिलाउन सकेनौँ भनेदेखिलाई यो व्यक्तिले आज सम्पत्ति उडाएर सुँगुरको चारो खानु गएको, सुँगुरको गोठाला गर्नु गएको जस्तै हो। अनि सुँगुर चाहिँ के हो त? सिम्बोलिक चिन्ह भन्दै गर्दा अन्धकारको कुरा। अनि पृथ्वीमा हामी भए तापनि हामी नरकमा जिए जस्तै हो है। त्यसले गर्दा आज तपाईँ र म साँच्ची नै परमेश्वरमा फलवन्त जीवन जिउन, जोइवानको जीवन जिउनलाई हामी निक्लिनुपर्छ। आमेन। हामी हेर्दै गर्दा जब त्यसको चेत खुल्यो अनि यो सुँगुरको चारो खाए जस्तै भएपछि मात्र मान्छेको चेत खुल्छ। त्यही भएर म आह्वान गर्छु, कति अवस्थामा गाह्रो हुँदै होला, तत्कालै प्रभुमा आज टर्न भइहाल्नुहोस्, प्रभुतिर फर्किहाल्नुहोस्, ताकि तपाईँले त्यो सुँगुरको चारो खानु नपरोस्, ताकि नरकको आगोमा तपाईँ जल्न नपरोस्, ताकि पृथ्वीमा पनि तपाईँले नरकको जीवन जिउन नपरोस्। हालेलुया। चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू पेटभर खाएर उबार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेको छु। म उठेर आफ्नो बुबा कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको विरुद्धमा पाप गरेको छु। अनि यहाँ हेर्दै गर्दा आज यो वचनले भने जस्तै तपाईँ अनि म हाम्रो जीवनमा कति कुराहरू आज हामी पनि यस्तै अवस्थामा छौँ होला। आज हामी फर्किनुपर्छ। हाम्रो परमेश्वर हाम्रो बाबु हुनुहुन्छ। हाम्रो परमेश्वर उहाँ हामीलाई अनन्ततासम्म प्रेम गर्नुहुने, आनन्द र शान्तिले सुसज्जित पार्नुहुने हाम्रो बुवा हुनुहुन्छ। हरेक कुराबाट उहाँले हामीलाई विजय दिने सामर्थ्य हाम्रो बुवासँग छ। आज प्रभुमा जब हामी जिउँछौँ भनेदेखिलाई, प्रभुमा आज हामी समर्पित हुन्छौँ, प्रभुलाई हाम्रो जीवन दिन्छौँ भने हामीलाई पृथ्वीमा कुनै पनि कुराको अभाव अनि घटीमा कमीमा उहाँले राख्नुहुन्न है। त्यसले गर्दा तपाईँहरूलाई म एउटै कुरा आज वचनद्वारा इन्करेज गर्दैछु, तपाईँहरू परमेश्वरले दिनुभएको स्थानमा उभिनुहोस्, परमेश्वरले दिनुभएको गिफ्टिङहरूलाई चलाउनुहोस्, परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नुहोस् है। त्यही नै हो तपाईँको पितासँग परमेश्वरले दिनुभएको सम्पत्तिलाई संरक्षण गर्ने तरिका। यहाँ हामी हेर्दै गर्दाखेरि यहाँनिर चाकरहरू, ज्यालादारीहरू पेटभरि खाएर उबार्छ, म चाहिँ भोकले मरिरहेको छु। यदि नि हामीले परमेश्वरलाई छोडेर, परमेश्वर हुनुहुन्छ भनिकन जानेर प्रभुको विरुद्धमा यदि हामी जान्छौँ भनेदेखिलाई हाम्रो जीवनमा पनि हामी के हुन्छौँ? यस्तै भोकले हामी मर्न खोज्छौँ। अनि परमेश्वरको वचनमा भन्नुभयो, मानिस रोटीले मात्र जीवित रहँदैन, तर परमेश्वरको मुखबाट निक्लिएको जीवित वचनले जीवित रहन्छ भन्नुभएको छ। तपाईँ र म आज शरीरमा हामी के के खान्छौँ? बिहान उठेर मैले चाहिँ आज पानी मात्र खानु पाएको छु, तपाईँहरूले के के खानुभयो म जान्दिनँ, तर हामी बेलुकासम्म पानीपुरी, चटपटे, झारमुङ्ग्री, जेरी, होइन, के के छ अब, फ्राई मोमो, स्टिम मोमो, अनि दही, दुध, कफी, चिल्ली भेट्यो भने सबै खान्छौँ हामी, हाम्रो पेटभित्र लाउँछौँ। तर परमेश्वरको जीवित वचनलाई चाहिँ नि हामी लाउँदैनौँ। तर अनन्तताको, इटर्निटीको प्रपर्टी चाहिँ परमेश्वरको वचनहरू हो। आमेन। त्यसले गर्दा भरपुर तपाईँ र मैले आज वचन खाने समयमा छौँ। हो, हाम्रो परिस्थिति थुप्रो छ, कहिलेकाहीँ त परमेश्वरले हामीलाई यस्तो अवस्थाहरूमा उभ्याउनुहुन्छ, हामीलाई उभिनु पनि गाह्रो हुन्छ है। त्यो कुरालाई पक्रिनुको लागि हामीलाई धेरै गाह्रो अवस्थाहरू भइकन पनि हामी हिँड्न पर्छ परमेश्वरको बाटोमा हिँड्दै गर्दा। तर जुन चाहिँ अनन्तको प्रपर्टी, जुन चाहिँ यहाँनिर हराएको छोराले पाएको प्रपर्टी, परमेश्वरले अप्ठ्यारोमा उभिएको नै, त्यही नै हाम्रो लागि एउटा परमेश्वरले दिनुभएको प्रपर्टी हुँदै गरेको हुन्छ। आमेन। हाम्रो लागि परमेश्वरले दिनुभएको, छुट्याउनु भएको कुरा त्यो हामी उभिँदै गर्दा चाहिँ संरक्षण हुँदै गरेको हुन्छ। त्यसले गर्दा तपाईँ र म, हर्क साम्पाङले एउटा भनाइ भन्नुहुँदै थियो, देश बाँच्न सकौँ खै के के भनेर। त्यस्तै हामी पनि वचनै खान सकौँ, वचनै ओढ्न सकौँ, वचनै ओछ्याउन सकौँ। आमेन। कारण वचनले चाहिँ तपाईँ र मलाई के गर्छ? इटर्निटीको प्रपर्टीमा हामीलाई तयार गर्दछ। आमेन। त्यसले गर्दा हामी यहाँ हेर्दै गर्दाखेरि तपाईँको दृष्टिमा पाप गरेको छु भनेर यहाँनिर त्यो छोराले पश्चाताप गरेर फर्किँदैछ। अनि त्यसले गर्दा यो 2026 तपाईँहरू अनि म पश्चाताप गर्दै फर्किने समय हो। अनि आज परमेश्वरले दिनु भएको स्थानमा म छु अनि प्रभुले राख्नु भएको, यो मेरो इच्छाले होइन, प्रभुको इच्छाले। अनि मेरो भित्र आत्मामा परमेश्वरले एउटै कुरा जहिले नि हाल्नुहुन्छ, परमेश्वरको इच्छा जे हो त्यही चाहिँ पुरा गर्नु भनिकन। अनि म सङ्ख्यालाई, जनसङ्ख्या प्रभुले वृद्धि गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, तर म सङ्ख्यालाई हेर्दिनँ, तर म परमेश्वरलाई हेर्छु अनि म जिउँछु। त्यो चाहिँ मेरो लागि इटर्निटीको आज मैले संरक्षण गर्दैछु। अनि त्यसले गर्दा तपाईँ अनि म, तपाईँहरू किन आएको भन्न खोज्या होइन, तर तपाईँ र म नि तपाईँको जीवनमा जे छ नि तपाईँभित्र, अनि तपाईँलाई जे कुरा नि प्रभुले गर्नु लाउनु भएको छ नि, त्यो कुरा चाहिँ तब तपाईँ गर्दै जानुहुन्छ। त्यही नै हाम्रो परमेश्वरको त्यो जुन चाहिँ कुराको संरक्षण गर्नुपर्ने, ती संरक्षणभित्र हामी जाँदै गरेको हुन्छौँ। त्यसले गर्दा अब चाकरमध्ये यहाँनिर हेर्दै गर्दा पाप गरेको कुरा पश्चाताप गरेर फर्कियो। त्यसले गर्दा हाम्रो परमेश्वर सधैँ दोस्याइराख्नुहुने परमेश्वर होइन, तर उहाँले प्रेम गर्नेहरूलाई उहाँले ताडना पनि लगाउनुहुन्छ। त्यसले गर्दा आज तपाईँ अनि म पश्चाताप गर्दै प्रभुमा फर्किने समयमा छौँ। जसरी होला हिजोको दिनमा तपाईँसँग थुप्रो कुरा थियो प्रभुले दिनुभएको, लुटियो होला, सकियो होला है, बुझ्नु भएन होला, तर आज यो वचनद्वारा परमप्रभु परमेश्वर हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। अनि आज तपाईँलाई फर्किनुको निम्ति आह्वान गर्दै हुनुहुन्छ। जुन चाहिँ छोराले आज पिताको सामुन्नेबाट जुन चाहिँ अंश लिएर सक्यो, उडाए, अनि ऊ रित्तो भयो, तर प्रभुमा फर्कियो है। हाम्रो बाउको हृदय चाहिँ त्यो हो। अनि आज तपाईँलाई त्यो परमेश्वरले कुरिराख्नु भएको छ। र आज हामी मण्डलीले पनि बुझ्नुपर्ने कुरा, आज अगुवा पास्टरहरूले पनि आज बुझ्नुपर्ने कुरा, कोही लड्दैछ, धर्मरिँदैछ भने हामीले जसरी यहाँ पिताकोमा फर्केर आउँदै गर्दा है लिएको छ, त्यसरी हामीले पनि लिनुपर्ने कुराहरू यो वचनमा लेखिएको छ। अब उपरान्त म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस्। अनि जसै गरी होचिनुपर्ने है, यहाँनिर कति मजाले आज मेरो बुवा भन्दा पनि उहाँले के भन्दैछ, तपाईँको छोरो भनिने योग्यको छैन। अनि तपाईँ र मलाई पनि कति कुराहरू नि आज तपाईँको लागि मनपर्दो कुराहरू छैन होला, तर यति बेला तपाईँहरूले प्रार्थना गर्दै, यति बेला प्रभुमा यो समयमा जब प्रभुलाई प्रार्थना गर्दै आज मैले गरेको गल्तीहरू स्वीकार्छु भन्दै मानिलिँदै जब हामी फर्किन्छौँ नि, तब उहाँले हामीलाई के गर्नुहुन्छ, यहाँनिर जुन छोराले आज बाउलाई भन्दै योग्यको छैन, मलाई तपाईँको ज्यालादारी चाकरहरूमध्ये एउटा सरह तुल्याउनुहोस् भन्नुभयो। तर त्यो हाम्रो परमेश्वर चाहिँ त्यो परमेश्वर हो। त्यो ज्यालाहरूलाई आज उहाँले ज्यालादारी चाकरमध्ये एउटा सरह तुल्याउनुहोस् भन्दै गर्दा पनि उहाँले फेरि पनि आफ्नो छोरालाई अँगाल्नु भएको छ। अनि तपाईँ र म चाहिँ त्यो छोराहरू हौँ। अनि यहाँ हेर्दा तब त्यो उठेर आफ्नो बुवा कहाँ गयो, तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। आमेन। हाम्रो परमेश्वरको अँगालो, त्यो प्रेम चाहिँ त्यहाँ छ है। अनि आज तपाईँहरू आफैले आफैलाई त्यो ठाउँमा समर्पण गर्नुहोस्। अनि हाम्रो रायलले प्रार्थना गर्छ, बडो मजाको फुर्क्याएको होइन सत्यतालाई है। यस्तो हृदय चाहिँ प्रभुलाई मनपर्छ। अनि मैले कसैलाई पक्षपात गरेर बोलेको कुरा होइन, सत्यतालाई बोल्दै गर्दा अनि तिमीहरू कामै नलाग्ने हौ भनेर पनि भन्न खोजेको होइन, तर यस्तो प्रार्थना चाहिँ हामीलाई चाहिन्छ भनेर मैले आज भन्दैछु है। हाम्रो जो नै पनि आज प्रभुलाई पाउनु भएको व्यक्ति हुनुहुन्छ, आज करले मात्र चर्च आउने होइन है। आज तपाईँले बुझ्नुपर्छ, यो वचनद्वारा प्रभु बोल्दै हुनुहुन्छ। तपाईँ पूर्णतामा हृदयबाट प्रभुलाई खोज्नुहुन्छ नि, तब तपाईँलाई राजाको राजा हाम्रो परमेश्वर हो भने, प्रभुहरूको प्रभु हो भने, हाम्रो बाउको सम्पत्ति चाहिँ सबै तपाईँ र मेरो हो भने, पृथ्वीमा हामीलाई सबै कुराको प्रोभाइडर हाम्रो बुवा हुनुहुन्छ। अनि हामीलाई पृथ्वीको मात्र होइन, इटर्निटीको कुराहरू पनि हामीलाई प्रोभाइड गर्नुहुन्छ। त्यसले गर्दा हामी फर्किनु आवश्यकता छ। र जसै हामी फर्कन्छौँ, तब परमेश्वरको त्यो प्रेम हामीमा खनिन्दछ। यादले भरिएर दौडेर गई त्यसलाई अँगालो हालेर त्यसलाई चुम्बन गरे। परमेश्वरले तपाईँ र मलाई जहिले पनि चुम्बन गर्न, जहिले पनि प्रेम गर्न, जहिले पनि उहाँले अँगाल्न चाहिराख्नु भएको हुन्छ। यहाँ हामीले हेर्दै गर्दाखेरि हाम्रो लागि केही जस्तो नलाग्न सक्छ है, तर हाम्रो लागि धेरै कुराहरू यो वचनभित्र हेर्दै गर्दा हामीले पाउँछौँ। छोराले तिनलाई भन्यो, बुवा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। यति बेला उसले के भन्दैछ, अब हुने छैन भनिकन यो छोराले आफ्नो गल्तीलाई स्वीकार्दैछ। त्यही भएर यो 2026 नि हामी अझ प्रभुमा भएको जीवन जिउनु पर्ने समयभित्र छौँ। अझ हामी प्रभुमा समर्पण हुने समयभित्र छौँ। हाम्रो यहाँनिर हामी सबैलाई नै आफ्नो आफ्नो खालको चुनौतीहरू बहुत छ है। आज हामी आफ्नो आफ्नो खालको प्रभुले दिनुभएको जिम्मेवारीलाई पुरा गर्नको निम्ति आज हामी दौडिराखेका छौँ। चुनौतीहरू आफ्नो प्रकारको सबैलाई छ, तर त्यो समयमा पनि प्रभुसँग रहन चाहिँ तपाईँ र म पितातिर फर्किनु हो। यहाँ हेर्दै गर्दाखेरि स्वर्गको विरुद्धमा तपाईँको दृष्टिमा पाप गरेको छु, म फेरि तपाईँको छोरो भनिने योग्यको छैन। तर बुवाले के भन्नुहुन्छ? तर बाबु चाहिँले आफ्नो कमारालाई झट्टै सबैभन्दा असल वस्त्र ल्याएर त्यसलाई पहिराइदेऊ, यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदेऊ। 23, फुस्ट्याइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आमेन। आज हामीले हेर्दै गर्दाखेरि यति धेरै बुवाको प्रेमले अँगालेको कुरा, ल्याएको कुरालाई हामी हेर्छौँ। दृष्टान्तमा भनेदेखिलाई हाम्रो लागि परमेश्वरले अनन्तताको पिताले आज हामीलाई स्वर्गबाट बोलाइराख्नु भएको छ। जब हामी फर्किन्छौँ नि, तब उहाँले हाम्रो जीवनमा यो जुन चाहिँ हराएको छोरालाई सबै कुरा फर्काए झैँ हाम्रो जीवनमा उहाँले फर्काउनुहुन्छ। आमेन। हुन्छ, हामी यति बेला भजन गाउँदै प्रभुतिर हामी फर्किनेछौँ। आज तपाईँहरू एक एकजना कुन कुन भागहरूमा लड्नु भएको छ, फर्किनुपर्छ। कुन कुन भागमा आज तपाईँहरू प्रभुलाई दिनु सक्नु भएको छैन, कुन कुन भागमा प्रभुलाई आज कार्य गर्नलाई तपाईँले दिनु सक्नु भएको छैन, आज यो समयमा हामी फर्किनेछौँ। फर्की आउँदैछु येशू तिम्रो घर, फर्की आउँदैछु येशू तिम्रो घर, अनन्त मायामा स्वर्गको छायामा, अनन्त मायामा क्रुसको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ, तिम्रो अङ्गालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ, फर्की आउँदैछु येशू तिम्रो घर, फर्की आउँदैछु येशू तिम्रो घर, अनन्त मायामा लाजलाई ढाकिदेऊ। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ। प्रभु, धन्यवाद दिन्छौँ। यति बेला फर्किन्छौँ तपाईँमा प्रभु। आज तपाईँ परमेश्‍वरले हामीलाई कति भागहरू दिँदै गर्दा हामीले कार्य गर्नु सकेको छैनौँ। हामी तपाईँ प्रभुमा यति बेला फर्किन्छौँ, किनभने तपाईँ हाम्रो पिता हुनुहुन्छ। हो प्रभु, हामी यति बेला फर्किन्छौँ, जुन भागहरूमा हामी फर्किनु सकेको छैन, जुन चाहिँ भागमा चाहेर पनि आज हामी तपाईँ प्रभुमा आउन सकेको छैन। प्रभु, यति बेला लिनुहोस् हरेकलाई। हो छायामा, अनन्त मायामा, स्वर्गको छायामा, तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ। तिम्रो महिमाको ज्योतिले बाटो मलाई देखाइदेऊ। तिम्रो अँगालोमा भिज्दैछु, मेरो लाजलाई ढाकिदेऊ। तिम्रो अँगालोमा डुब्दैछु, मेरो लाजलाई ढाकिदेऊ। प्रभु, धन्यवाद तपाईँलाई परमेश्वर। आज हामी तपाईँबाट टाढा भएको कारणले गर्दा हाम्रो थुप्रो भागहरू भत्किएको छ प्रभु। आज हजुरको, ओ प्रभु, तपाईँले दिनुभएको त्यो अनन्तताको त्यो सम्पत्तिलाई प्रभु, हामीले ठिक ठाउँमा चलाउनु नजानेको कारणले गर्दा प्रभु, आज हामी लडेका छौँ। ओ प्रभु, तर यति बेला हामी नयाँ हुन चाहन्छौँ। ओ प्रभु, यो जीवन लिनुहोस् अनि तपाईँ प्रभुको योजनाको निम्ति यो जीवनहरूलाई चलाउनुहोस्। म प्रार्थना गर्छु प्रभु, वचन चाहिँ जीवित र क्रियाशील छ प्रभु, आज क्रियाशील भइकन कार्य गर्नुहोस्। प्रार्थना गर्छु परमेश्वर, धन्यवाद तपाईँलाई। सारा महिमा अनि प्रशंसा तपाईँलाई होस्, येशूको नाम, आमेन। सबैजनालाई जय मसीह।